सुकुम्बासी र खोलाको सिमानामा बनेका घरतराहरू भत्काइरहँदा यो चाहिँ नेपालटारमा रहेको वडा नम्बर 11 को कार्यालय। यसरी नै बनेका छन् खोला किनारमा नयाँ नयाँ संरचनाहरू। मन्दिर भत्के, मस्जिद भत्के, भत्के गुम्बा र चर्च र स्कुल। मन्दिर भत्के, मस्जिद भत्के, भत्के गुम्बा, चर्च र स्कुल। अब के के भत्किने हुन् हेर्न बाँकी छ अझै। मन्दिर भत्के, मस्जिद भत्के, भत्के गुम्बा, चर्च र स्कुल। अझै के के भत्किने हुन् हेर्न बाँकी छ अब। रेडन स्कुलदेखि सामाखुसी पुल। मन्दिर भत्के, मस्जिद भत्के, भत्के गुम्बा, चर्च र स्कुल। अब के के भत्किने हो हेर्नु बाँकी छ। रेडन कलेजदेखि सामाखुसी पुल। एमनेस्टी इन्टरनेसनल नेपाल मानव अधिकारको बिल्डिङ अगाडि भत्किएको सुकुम्बासी बस्ती। Amnesty International Nepal. भैया यसरी फोडेर कति कमाइ हुन्छ?
हजुरलाई
दिनभरिमा कति कमाइ हुन्छ?
हामी दिनभर सक्दैन, यति फुटाएर लिएर जान्छ।
अनि पैसा दिनुपर्छ?
दिनुपर्छ।
घरपेटीलाई दिनुपर्छ?
हजुर।
यो कतिमा लिनुभएको त यति?
यति आउँछ 200 रुपियाँ आउँछ।
अनि घरपेटीलाई कति दिने नि?
100 रुपियाँ।
ल हजुरले 200को लागि यति मेहनत गर्नुभयो।
के गर्ने हजुरले?
ल ल गर्नुहोस् गर्नुहोस् हजुर, अब के गर्ने, यस्तै छ जिन्दगानी। ल हेर्नुहोस् यहाँ सुन्नुभयो।
त्यो हजुरले।
कति वर्ष हुनुभयो?
मेरो 62 भयो।
ल 62 वर्षको उमेरमा आफ्नो पौरखले मेहनत पसिनाले
यो ठेकदारले किनेको छ हजुरले। ठेकदार आधा लिन्छ, आधा हामी लिन्छ।
अनि आधी चाहिँ जसले जसले फुटाएर लान्छ उसले आधी आधी, आफू आधी लिने, ठेकदारलाई आधी दिने, जति सक्यो त्यति फुटाएर लाने। घर चाहिँ कहाँ हो नि तपाईँको?
मेरो बारा जिल्ला।
बर्दिया।
बारा।
बारा। के नाम हो?
मस्तकिम।
सघिम।
मस्तकिम, मस्तकिम।
मस्तकिम। हजुर सधैँ यस्तो काम गर्नुहुन्छ? ल ल हेर्नुहोस् यस्तो छ मानिसको जिन्दगानी। उहाँ अब 200 रुपियाँको लागि बिहान 5 बजेदेखि खटिरहनु भएको छ। यो अब यो यहाँ रड निस्किन्छ ढलानबाट, त्यत्तिको लागि हो उहाँको मेहनत।
त्यो पनि ठेकदारले लिएर रहेछ।
त्यो त ठेकदारले यो खुल्ला ठाउँ कतै देख्नै नहुने, यहाँ पार अनेक स्थानहरू हटाएर पुनः अर्को नयाँ संरचना बन्दैछ। खोला नाला किन यसरी एकपछि अर्को, यहाँ केही समय अघि मात्र भत्काएको स्थानमा पुनः अर्को यहाँ बनिसकेछ संरचनाहरू। यसरी संरचनाहरू बनाउने क्रम किन? यो चाहिँ गोङ्गबु सामाखुसी त होइन, गोङ्गबु बस पार्कको विष्णुमती यहाँ पार्क बन्ने भनेको छ। यहाँ अर्को के संरचना बन्यो त होला, यहाँ बनिसक्यो अर्को फेरि संरचना। मन्दिर भत्के, मस्जिद भत्के, भत्के चर्च र स्कुल। अब पालो आउँदैछ सामाखुसीको पुल।
मन्दिर भत्के, मस्जिद भत्के, भत्के चर्च र स्कुल। अब पालो आउँदैछ रेडियन्ट कलेजदेखि सामाखुसीको पुल। ल हेर्नु, यो अलकत्रा हो। यो अलकत्रा बाटो बनाउनको लागि उमाल्दै गरेको अलकत्रा, भकभक उम्लिरहेको अलकत्रा। मन्दिर भत्के, मस्जिद भत्के, भत्के चर्च र स्कुल। अब पालो आउँदैछ सामाखुसीको रेडियन्ट कलेजदेखि सामाखुसी पुल। यो चाहिँ सामाखुसीको पुलबाट बगेको विष्णुमतीलाई प्रदूषण गर्ने एउटा अर्को नाका। अब हामी यहाँबाट सिधा जाउँ। आज हामी सामाखुसीको तिरैतिर गइरहेका छौँ। अब सामाखुसीको वरिपरि रहेका घर टहरा, अवैध संरचना, अनधिकृत संरचनाहरू पनि भत्काउने भन्ने सूचना जारी भइसकेको क्रममा आज हामी यस वरिपरि रहेका संरचनाको अवस्था निहाल्दै पूर्वतर्फ लागिरहेका छौँ, बिहानको पूर्वी घामसँगै। अब यहाँ पनि भत्किने सूचना जारी भइसकेको क्रममा यहाँको अवस्था कस्तो छ त हामी यहाँ अवलोकन। यो चाहिँ सामाखुसी रेडियन्ट कलेजदेखि विष्णुमतीसम्म आइपर्ने बाटो, कोरिडोर बाटो।
इतना भेल अगला बियाह भेल भाइ डेंगू वाला में।
ल, बाटो छैन क्या हो? यहाँ बाटो पनि छैन जस्तो छ। ल, यहाँ हालसालै मात्र सामाखुसीमा यो के काम भएको हो? यहाँ माटोको डुङ्गुर छ। सम्भवतः यहाँ सामाखुसीको दायाँ बायाँ बाउन्ड्री वाल लगाएर खोलालाई साँगुराउने काम भएको हुनुपर्छ। ल, यहाँको अवस्था यस्तो छ है। अब यो कति दिनको हो यो? यहाँ हालै मात्र यहाँ साँगुराउने काम भएको छ सामाखुसीलाई। दायाँ बायाँ ठुल्ठुलो बलियो मजबुत ढलानको बाउन्ड्री वाल लगाएर। ल, अब यो चाहिँ हामी कहाँ आइपुग्यौँ? यो म्हेपी जाने बाटो आइपुग्यौँ। म्हेपी यता छ। आज हामी म्हेपी जाँदैनौँ, खोलाको तिरैतिर, सामाखुसीको तिरैतिर आजको हाम्रो यात्रा। ल, यो मजाले सामाखुसीको दायाँ बायाँ हालै मात्र मजाले ढलान गरेर खुसी साँगुराउने विकास भएको देखिन्छ। अरू त यस्तै हो।
अब यो नाम चलेको कलेज, समाजसेवामा समर्पित कलेजहरू अब यो मापदण्डमा परेछ कि छैन त? खोला मापदण्डबाट कति टाढा छ त है यहाँ? ल संरचना हेर्नुहोस्, सामाखुसी पुल, मन्दिर भत्के, मस्जिद भत्के, भत्के चर्च र स्कुल। अहिले हामी आइपुग्यौँ सामाखुसी पुल। अब सामाखुसी पुलबाट अझै माथि जाने पनि बाटो छ, तर यहाँ अहिले चरणमा। यहाँ एउटा मन्दिर पनि रहेको छ पुलैमा, यसको नाम राख्दैछ हेर्नु यहाँ। यो के हो? यो सामाखुसी मार्ग, लच्छु मार्ग। यो सामाखुसी मार्गको नाम कहिलेदेखि लच्छु मार्ग भएछ ल हेर्नु, यो लच्छु मार्ग रे, लच्छु मार्ग। यहाँ हाम्रो विश्वनाथ सरले हाल्नुभएको पुरानो नामहरू लुती द्वार, बरेपा बसपार्क, ह्याम्पी द्वार, ल गोङ्गबु द्वार, सामाखुसी द्वार, नारायण गोल गुरुबाचार्य द्वार। यहाँ अनेक मौलिक नामहरू हुँदाहुँदै लेख्दा लेख्दै पनि यहाँ नगरपालिकाको काम यी सँगै नै हाल्दैछन्। ल हेर्नु, यही नगर महानगरपालिका सामाखुसी मार्ग 09 लक्ष्य मार्ग। यो लक्ष्य मार्ग कहाँबाट आइपुग्यो र ल यहीँ सबैको अगाडि नै ल यहाँ यस्तो छ। अब हामी चाहिँ आज आइपुग्यौँ यो रेडन कलेजको सामाखुसी पुलदेखि गोङ्गबु बस पार्कसम्म जाने। यहाँबाट चाहिँ सामाखुसी पुलबाट अझै हामी उत्तरतर्फ बढिरहेका छौँ, पूर्व उत्तर। कुनै समय यहाँ पनि यो सामाखुसी पुल सबै छोपेर ढलान भइसकेको ठाउँमा अहिले यी सबै ढलान फुटाउने कार्य त भयो, तर अझै अस्तव्यस्तै छन्। नेपाल यहाँ पनि अब भत्काउने क्रम सुरु भइसक्यो रहेछ सामाखुसीको तिरैतिर। यो चाहिँ कहाँबाट आयो यसको नाम? लक्ष्य मदन जनमिलन मार्ग। ल लक्ष्य मदन जनमिलन मार्ग। ल अब यो यहाँ पनि घर यहाँ एउटा फैसला टाँसिरहेको रहेछ है घरमा। ल यो चाहिँ सामाखुसीको अवस्था अब यस्तो छ।
हामी सामाखुसी चोकदेखि रेडन कलेजसम्मको सामाखुसी वरिपरिको संरचनाहरूको अवस्थालाई जोडिरहेका छौँ। नदी, नाला, खोला छेउछाउ यसरी अतिक्रमण भएर निर्माण भएको थियो कुनै समय। हेर्नुहोस् यहाँ ल ल ए यहाँ जाला भोलागनले का जिथान कने तसेर असो यो का थन कने निसे। ल हेर्नु यो सामाखुसीको पुल। ल यहाँ यस्तो हालतमा पनि खोला मिचेर संरचना बनेको रहेछ। यी सबै हुन् रानी बारी मार्गका सुकुम्बासी बस्तीहरू। यो चाहिँ सामाखुसीको बनेका संरचनाहरू अब जुन छिट्टै नै भत्काउने सूचना जारी भइसकेपछि यहाँ हटाउने अन्तिम तयारी भइसकेको छ र स्वतःस्फूर्त रूपमा बसिरहनेहरू हटिसकेको देखिन्छ। संरचनामा हुने जति निकालिसकेको छ। ताल्चे खेल सेकुवा कर्नर, पलाञ्चोक देरी। यहाँ यत्रो यत्रो भवनहरू पनि सुकुम्बासीकै नाममा छन्। सामाखुसीको तिरैतिर आज हामी देखिरहेको दृश्यहरू। ल यहाँ यत्रो भव्य भव्य भवनहरू पनि। अब यो कहाँसम्म पुग्ने हो? यो चाहिँ हामी पोर्पाजीमा जाने रानीबारी चोक है। यहाँबाट हामी पोर्पाजीमा जान सक्छौँ। ल कालिका मोमो, नमस्ते किचन, दाजुभाइ जेन्ट्स पार्लर, ल सुयाल मोटरसाइकल वर्कसप, यी सबै हुन् सामाखुसीको छेउछाउ तिरैतिर रहेका घरहरू। अब यहाँ अदालतको आदेश के के टाँसिरहेका छन्, हामी त्यसतर्फ नजाउँ। हामी मात्र यहाँको यथास्थिति देखाइरहेका छौँ। यी सामाखुसीको तिरैतिर आजको हाम्रो यात्रा। ल बिहानीको सूर्योदयसँगै आज हामी आइरहेका छौँ सामाखुसीको तिरैतिर। सामाखुसीको तिरैतिरको अहिलेको अवस्था के छ, अब यो कति दिन रहने हो? यहाँ कलेजहरू पनि यसरी नै खोलाको छेउछाउ अतिक्रमण। केही समय अघिसम्म यहाँ पुरै यो ढलानले छोपिएको थियो। ढलानले छोप्ने कार्य केही समय अघि हटाएको थियो भने अब निर्माण भएको संरचना हटाउने सूचना जारी भइसकेको छ। कानपा वडा नम्बर 3 सामाखुसी रानीबारी। ल ऊ पनि ल यहाँ नि अब हामी सामाखुसीको तिरैतिरबाट चक्रपथ बसुन्धराभन्दा तल रहेको स्थान अर्थात् रानीबारी, यहाँ पनि पुरै बनिसकेको रहेछ, अहिले खाली भएछ। अब उता पारीको बाँकी रहेछ ल। यहाँ पनि संरचनाहरू सबै। ल यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि महाराजगञ्ज जलधारा टोल सुधार समिति 3 सामाखुसी। यहाँबाट हामी ठ्याक्कै रानीबारी पोर्पा अजिमाको पछाडि। यहाँबाट हामी तक्षशिला एकाडेमी निस्किन्छौँ। ल यहाँ संरचना बनाउन नै भ्याइसकेका पनि रहेछन्, बनाउन बनाउन रोकिएका। ल सामाखुसी। अब ल यहाँ यो चाहिँ हाम्रो नेपाल प्रहरीको भवनहरू, साइबर ब्युरोको भवन, साइबर ब्युरो। हामी सामाखुसीको तिरैतिर कुदिरहेका छौँ। यो सामाखुसी कहाँ गएर कता गएर कता घुम्छ हामी त्यही हेरिरहेका छौँ। यो बाटो राष्ट्रपति भवनको पछाडि हुँदै महाराजगञ्ज निस्किन्छ, तर आज हामी त्यता जान्नौँ, हामी सामाखुसी तिरैतिर कुदिरहेका छौँ। ल यो सामाखुसी अलि खुल्ला भएको संरचना यहीँ होला। फेरि आयो है। यो चाहिँ के पर्यो, सोपाल गुरुङ समाजघर। सामाखुसी कति साँघुरो खुसी होइन, ढलमटी मात्रै भएछ ल। अब हामी वसुन्धरातर्फ आइपुग्यौँ जस्तो छ, बसुन्धरा ब्याङ्केट। अब यो कति मापदण्डमा छ कति छैन त्यो भोलि पर्सि थाहा हुन्छ। ल अब बसुन्धरा चोकबाट हामी टिचिङ हस्पिटल, कान्ति हस्पिटल जाने यो नाका हो। यहाँबाट सिधा बसुन्धरा पनि जान सकिन्छ। हेर्नु है ऊ त्यो वसुन्धराको अपार्टमेन्ट। अब हामी बसुन्धरा नाकाबाट पनि सिधै माथि जान्छौँ आज। यो बाटो कहाँसम्म पुग्छ त? अब हामी आइपुग्यौँ है क्यानभास इन्टरनेसनल कलेजको पछाडि। ल अब यहाँ खोला कति अतिक्रमित छन् छैनन्। ल अब यो पछि हेर्नु यहाँ यसरी बनेको छ। यहाँ पनि समाजको लागि मार्गदर्शन दिनु छु भन्ने कलेज स्कुलहरूको। ल अब हामी यहाँ आज अब यहाँ गयो भने मूल बाटो पुग्छ यहाँबाट बसुन्धरा। तर आज हामी मूल बाटो जाँदैनौँ, फेरि पनि तिरैतिर जानेछौँ। कहाँसम्म पुग्छ हेर्नेछौँ। बसुन्धरा यहाँ आएपछि घुमेको देखिन्छ। महाराजगञ्ज आइपुग्यौँ हामी। सकेपछि त ल वसुन्धराबाट अघि बढ्ने बाटै रहेनछ। कहाँबाट जाने? ल यो बसुन्धरा यहाँबाट आएपछि बाटो सकियो। ल बाटै छैन। यहाँबाट वसुन्धराबाट आउँदा आउँदा सकिने बाटो यो। र यहाँ खोलामा ढलालमा एकैछिन खोलालाई छोडेर अर्को बाटो हिँड्नुपर्ने रहेछ। यहाँ बसुन्धरा टिचिङ हस्पिटल पछाडि पर्छ होला यो। ल खोला छेउछेउ आएर निस्किन नसक्ने बाटो। वसुन्धराको सामाखुसी तिरैतिर आएर खोला छेउछेउ ननिस्केपछि यताको बाटो हामी यहाँ निस्क्यौँ। यो के हो यो?
गाडी पाखी हजुर, सिन्धुपाल्चोक 5 पोखरी हजुर।
कहाँको? कति वर्ष नि?
यो 3500 दिएछ।
3500।
हजुर सर।
यसरी घुम्दै बेच्नुहुन्छ, व्यापार हुन्छ?
घुम्ने कहिले हुन्छ कहिले हुँदैन सर, ठेगान छ हजुर।
ठेगान छैन, आकाश खेती। तर पनि खुसी हुनुहुन्छ, हेल्थी हुनुहुन्छ, हिँड्दा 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 स्वस्थ हुनुहुन्छ, अरू केही नभए कमाइ भने त्यस्तै हो, आफ्नो स्वास्थ्य चाहिँ राम्रो हुन्छ।
के गर्नु सर, अरू जाँदा छैन हजुर, यही हो। त्यति चाहिँ खुसी छ हजुर। हजुर
बिहान बिहान हामी यसै स्वास्थ्यको लागि हिँड्नुपर्छ, तपाईँ भारी बोकेर हिँड्नुपर्छ। ल हजुरलाई धन्यवाद।
हस्।
अब हामी फेरि सामाखुसी खोज्दै है, खोज्दै अब यहाँ कहाँबाट भेटिन्छ सामाखुसी? सामाखुसी हराइसक्यो, आउँदा आउँदै बाटो छेकिसक्यो बस्तीहरूले। अब यहाँबाट भेटिन्छ कि कहाँ? सामाखुसीको बाटो भेटियो कि भेटिएन? यहीँ रहेछ ल, यहाँदेखि जोडिने रहेछ, त्यहाँसम्म छैन, यहाँदेखि जोडिएछ ल। फेरि भेटियो है सामाखुसी। अब यहाँबाट कहाँ निस्किने? यो बाटो कहाँ जान्छ? बाटै छैन क्या हो? ल।
सामाखुसी पेलेको रहेछ यतिसम्म। अहिले हामी सामाखुसी माथिबाट हिँडिरहेछौँ। पुरै खुसीमाथि ढलानको बाटो र खुसीको अन्तिम अन्तिम भागसम्म संरचना। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। यस्तै देखिन्छ सामाखुसीका छेउछाउ बनेका संरचनाहरू यति पेलेको देखिन्छ कि। कुल गुण कीर्ति विहार निर्माण स्थल बसुन्धरा। ल यहाँ एउटा विहार निर्माण स्थल रहेछ यो चाहिँ है। ल अब यहाँ कहिले बन्ने हो विहार? कुल गुण कीर्ति विहार। ल पुरानो पुलको प्रयोग। नेपाल विद्युत प्राधिकरण महाराजगञ्ज वितरण केन्द्र महाराजगञ्ज हामी आइपुग्यौँ। ल अब यहाँबाट नि अझै गएको छ अगाडि। र अबलाई पुग्यो हाम्रो बसुन्धरा पुलसम्मको आजको हाम्रो यात्रा। हामी दोस्रो चरणमा यहाँबाट अघि बढ्ने खोज्नेछौँ। पुल महाराजगञ्ज बसुन्धरा पुल यहाँबाट अझै अगाडिबाट आइरहेको छ। अब यो कहाँ गयो फेरि? हट, साध्यै रहेनछ पछि लागेर। यो चोक आइपुगेपछि त सामाखुसी बसुन्धरा कहाँ हरायो हरायो। अब यहाँ हामीले खोज्नु नै पर्ने अवस्था छ है। अब यो बसुन्धरा यता गयो कि कता गयो, कता हरायो? खुसी छैन यहाँ, खुसी नै छोपेर हराइसकेको अवस्था छ। अब हामी दोस्रो चरणमा खोज्नेछौँ बसुन्धरा चोकबाट अघि।